हेलो साथीहरू, good morning and welcome to my vlog हैन। आज चाहिँ म बिहानै नुहाउन लागिरहेको छु कि केशमा टाउकोमा चाया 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 परेर भइरहन्छ। त्यही भएर तपाईँहरू पनि यदि चाया पर्छ भने धेरै कागती लगाउनुहोस् है त। कागती लगाउने होइन टक्क, अनि कागती लगाएर 10-15 मिनट राखेर त्यसपछि नुहाउने, अनि चाहिँ तपाईँको डेन्ड्रफ चाहिँ कम हुँदो रहेछ है त। मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोस् है। अब चाहिँ म कागती लाउँछु है त। कागती यहाँ चट्ट पारेको छ साथीहरू होइन। यसरी कागती चाहिँ अब कागती चाहिँ यसरी निचोर्ने साथी होइन, बटुकोमा चट्ट चट्ट निचोरेर चाहिँ हाल्ने है केसमा। चायाले सताछ साथीहरू, के गर्ने, यसलाई उपाय त गर्नु पर्यो। यसरी अब चाहिँ यसलाई चट्ट कागती हाल्ने यसरी होइन, जरा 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 जरामा चाहिँ कागती पुर्याइदिने है साथीहरू। यसरी यसरी गर्दा नि हुन्छ। यसको यसरी होइन, यसको जरा जरामा कागती पुग्नुपर्छ है। यो पनि एउटा बहिनीले आइडिया दिएर पत्रदेखि त स्याम्पूले नुहायो चट्ट, फेरि अहिले भुसुसुसु आउने के, अनि यो हालेपछि चाहिँ मेरो निकै कम भयो साथीहरू। यसरी चट्ट हाल्ने होइन, हल्का चराए जस्तो त आउँछ तर केही छैन। यसको जरा जरामा पुरा यसको चाहिँ छालामा, टाउको केसको छाला छालामा पुऱ्याउनुपर्छ साथीहरू। अनि चट्ट ठिक हुने रहेछ कि हल्का चाहिँ। म चाहिँ नुहाउने नुहाउने बेला हाल्छु होइन, तपाईँहरू पनि नुहाउने बेला चाहिँ चट्ट हाल्नु होला। केसलाई पनि राम्रो गर्ने रहेछ यसले, चट्ट नरम भयो जस्तो फिल हुने। चट्ट यहाँ राखेर हाल्नु पऱ्यो नि त साथीहरू होइन। टक्क हत्तेरिका कागती यसरी हाल्ने साथीहरू, चट्ट पारेर। चायाले सताएर हो साथीहरू, यसरी चाया पनि तपाईँहरूको पनि छ भने यसरी हाल्नुहोस् है। अनि हाल्ने 10-15 मिनट चाहिँ राख्ने, त्यसपछि चट्ट नुहाइदिनुहोस्, सरक्क ठिक हुन्छ। नुहाउने नुहाउने बेला फेरि त्यसरी नै नुहाउनुहोस्। यसरी हाल्नुपर्छ। Who is coming? ल चायाको औषधि चाहिँ यो हुँदो रहेछ साथीहरू होइन। तपाईँहरू पनि युज गर्नुहोस् चट्ट। हेलो गाइज, अहिले चाहिँ मैले नुहाइसकेँ है, कागती लगाएर नि एकछिन राखेर नि चाट्टासँगले नुहाइसकेँ। खतरा नै मेरो सब डेन्ड्रफ गइरहेछ है, छैन है, देख्नुहुन्छ छैन। कागतीले चट्ट राम्रो बनाउँछ है, त्यही भएर लगाउनुहोस् तपाईँहरू पनि नुहाउनुभन्दा अगाडि चट्ट कागती लगाउनुहोस्, त्यसपछि सर्लक्क स्याम्पूले नुहाउनुहोस्, यसरी जान्छ। हेर्नुहोस् खतरा गइरहेछ अहिले मेरो डेन्ड्रफ छैन चाया है। तर अब म चाहिँ बाहिर निस्किन लागेको घरदेखि। हेर्नुहोस् चट्ट जाडो बढ्यो युकेमा साथीहरू। नेपालतिर कस्तो छ? हाम्रोतिर चाहिँ मजाले अब जाडो सुरु भयो, विन्टर सिजन सुरु भयो। हाम्रो साथीहरू निस्किँदैन त खै, यही हो है साथीहरू, मेरो घर चाहिँ चट्टै हो होइन। हेर्नुहोस् ठुलो छ लाम्चे।
यो चाहिँ फिल्ड हो बाहिरको, खेल्नलाई दौडिन ठिक छ। खनेर सब यस्तो छ यो मौसम अहिले सरर हेर्नुहोस् है साथीहरू, पुरा धुमिरहेछ। जाडो जाडो बढ्यो, के गर्ने यस्तै छ साथीहरू। नाताहरू यहाँ चराहरू हेर्नुहोस् न, यहाँ चरालाई चारो राखिने गरेको रहेछ। चाहिँ म क्यामेरा फ्लिप गरेर देखाउँछु है तपाईँहरूलाई। ओ त्यो रुखमा चट्ट चराहरूलाई चारो राख्दै रहेछ। ए सकिएछ नि त, यहाँको मान्छे कहाँ गएछ अनि चिक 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 गर्दैछ। ल ल ल, जुजी जुजी खाँदैछ, खाऊ खाऊ खाऊ, तिमीहरूकै रजाइ छ। कस्तो जाडो धुम्मिएर हेर्नुहोस् मौसम कस्तो छ, कसरी चराहरू कराइरहेको छ हेर्नुहोस्। चरा, यो चराको आवाज आउँदा त ट्याक्क नेपालकै याद आउँछ हौ। आमामा कति बेला भाग्यो, टन्नै रहेछ, भगेर हेरेर छ कि के हो। हेलो गाइज, हामी चाहिँ घुमफिरमै छौँ चट्ट हरिण गोठालामा, मृग गोठाला होइन भाइ?
कसले खेदाएछ खतरा भागेर चिप्लेछ नि।
यी यता चिप्लेछ नि त, हेर्नु त। कस्तो हेर्नु, हरिणलाई बिजोग बनाएछ, कसले खेलायो
गएको। खेदाउनु चाहिँ कसले खेदाएछ?
उफ्रिँदै आएको होला।
यहाँ हेर न कसरी चिप्लेछ त्यसको पैताला है।
नभए त यसरी चढ्दै हिँड्यो भने चिप्लिँदैन।
मान्छे आयो होला, यो चाहिँ फरार भयो क्या। चट्ट हरियाली।
के गर्छ फल्न सक्थ्यो नि।
भोलि पर्सि हुस्से लाग्दा त यहाँ त बाटै नदेख्ला जस्तो छ।
देखिँदैन नि, कहाँ देखिन्छ?
अहिले त हुस्से लागेको जस्तो हुँदो रहेछ।
ओ पसी त गयो झ्याप्पै यहाँ पानी।
मैले भनेको
तर धन्न मान्छे त
तर मेरो वाटरप्रुफ छ जुत्ता, जुत्ता वाटरप्रुफ छ, केही हुँदैन।
वाटर।
यी होइन, हामीले खरायो खेताको यहाँबाट पस्यो क्या।
हामीले खरायो
ठुलै पानी आएछ नि,
ठुलो आएको नि हिजो त।
कत्रो लोखर्के रहेछ त्यो त, त्यो स्क्वाइरल रहेछ नि।
ओहो बाटो त
अझ यो बाटो पनि पिच गरिदिनु पर्ने हो कि है?
गाडी नहिँडे नि मान्छे हिँड्नुको लागि कत्रो ठुलो बाटो बनाइदिएको है।
अँ अनि अब यहाँ चाहिँ खतरा रहेछ, कहाँबाट छिर्ने भने है। यता यता है, ए यता त केही छैन रहेछ, टेक्दा हुन्छ।
चिप्लिन्छ बिस्तारै।
चिप्लिने, अँ चिप्ल्यो भने त फेरि सट्टै पानीमै। हाम्रो टोलीहरू अगाडि निरन्तर बढिरहेछौँ। अब हङ्सलोको रोड निस्किन लाग्यो। अब चाहिँ यो ढुकुर यहाँ जहिले हुँदो रहेछ यो ठाउँमा, दुईचोटि हो तिनचोटिमा मर्छ होला। यहीँ हुँदो रहेछ भाइ नि। कुहिरोमा कसरी प्लेन हेर्नु न, यसलाई पनि यस्तो कुहिरो हुँदा त गाह्रो हुन्छ होला है
गाह्रो हुन्छ नि,
प्लेनलाई। स्याउ स्याउ होइन त भाइ?
पाक्दै रहेछ। यो चाहिँ अलिक ढिलो ढिलो पाक्ने रहेछ।
अँ हरियो स्याउ हो यो, यो जुस खाने स्याउ हो क्या।
एक काम चाहिँ अस्तिको चाहिँ अस्ति नस्पाती चाहिँ मिठो हुन्छ।
त्यो नस्पति भरे टिप्नु जानुपर्छ, त्यता टिपेर आएर सट्ट जाने है। झट्टाएर बोक्नुपर्छ, भुलाङ्गै हान्नुपर्छ, झर्छ।
बहिनीलाई भरे पानी आउँदैन भने जङ्गल आउनु है भन्नु पर्यो। प्लास्टिक र पन्जा लिएर आउनु।
अब रोड आइयो, सर अब चाहिँ दामी रोड आइयो है साथीहरू।
जङ्गल खेल्दै।
यहाँ के भन्छ पिच होइन ढलान गरेर है
ढलान यो त धेरै अगाडि गरेको ढलान होला यो।
झट्ट धेरैको पहिले हो।
यो त धेरै पिचभन्दा यो त।
बोल्दै बोल्दै हिँड्नु मान्छे भिडियो बनाएको, मलाई त झ्याउ लाग्छ।
उहाँ हेरौँ न ढुकुरहरू कति छ। छट्ट
यो सडकमा यस्तो मजाले बसिरहन्छु है।
यो त हिरो हो नि नेपालको त, यो त एक नम्बर बाटो हो नि है। प्लेन आउँदैछ, प्लेन आउँदैछ, त्यसलाई कसरी त्यसलाई अमेरिकन रहेछ कि गयो।
प्लेन
कहाँ 5-5 मिनट होइन, यो त 30 आधी गर्ने आधी मिनटमा, आधा मिनट आधा मिनट आउँछ है प्लेन त। होइन त, अहिले त्यहाँ आउँदा आउँदै तिनवटा प्लेन गइसक्यो है।
प्लेट गयो क्या,
अब फेरि एकछिनमा आउँछ हेर्नु है त। अब यो अहिलेको त्यो ल्यान्डिङ भएकै छैन त्यो त्यहाँ। अब त्यो यतातिर अर्को स्ट्यान्ड बाई आइहाल्छ।
त्यो ल्यान्डिङ भएर हिँड्न थाल्छ, ऊ आउँछ।
के अरे यहाँको त विश्वकै सबैभन्दा बिजी के अरे एरो के अरे प्लेन बिजी ल्यान्ड हुने यहीँ अरे नि त लन्डनमा। विश्वकै यो चाहिँ बिजी एयरपोर्ट रे लन्डनको।
अस्ति नै एकचोटि त झन् आमामामा त्यो बेला त
पहिले त ठाउँ नपाएर आकाशमै होल्ड गरिबस्थ्यो अरे, 4-5वटा होल्ड नै भइबस्थ्यो अरे, होल्डमा बस्थ्यो अरे होइन। अहिले चाहिँ त्यस्तो छैन अलि भनेको थियो। एउटा बिबिसी न्युजले देखाइ भनिरहेको थियो। ओ आइगयो अर्को, हेर्नु त हो कति छिटो आएको त्यो स्ट्यान्ड बाई। त्यो ल्यान्ड हुनु हुनु लागेको होला, यो यहाँ आइसक्यो। त्यहाँ आएको त्यता आइपुगेछ, तर ऊ खै आमामा कुहिरोबाट त्यता हेर्नु त देखि नदेखिएको झन् है। आमामामा,
आरामसे आधा निकालेर आउँछ।
चक्का निकालिसक्यो त्यसको
हामीलाई यत्रो नदेखिकै हो।
ए अहिले चक्का निकालेर रेडीमा आयो।
सुरु भएछ।